Hi everyone, welcome to Talk and Tweets with me, Rupa Ghising. You are watching Nepal's first HD music television, J Music TV. Well, मलाई चाहिँ अलिकति सन्चो छैन अहिले चाहिँ, त्यही भएर मेरो आवाज पनि सायद कता कता रुगा लागेको जस्तो आइरहेको होला। त्यही भएर म तातो पानी पनि लिएर चाहिँ यो सो गर्नको लागि आएकी छु। वेल, अहिले सायद सिजन चेन्ज हुने टाइम अथवा, you know, चिसो भएर बिहान बेलुकी चिसोमा हिँड्नु पर्दाखेरि पनि यो रुगा लाग्ने अथवा यस्तो प्रब्लमहरू चाहिँ आइरहेको हुन्छ हेल्थको हिसाबले चाहिँ। त्यही भएर एकदमै इम्पोर्टेन्ट हुन्छ to take care of your health. म सधैँ भन्ने गर्छु, बट then या राइनो भाइरसले कता न कता त समाति नै हाल्छ। सो तपाईँहरू पनि स्टे वार्म, तातो तातो खानेकुराहरू खाएर रहनुहोला अहिले पनि। एन्ड अफ कोर्स बाहिर निस्कँदा अझै पनि सतर्कता अपनाउनु is very important. Anyway, तपाईँहरू घरभित्रै बसेर आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग बसेर यो टिभी हेरिरहनु भएको छ भने पनि सबैजनालाई वान्स अगेन welcome. हेर्दै गर्नुहोला हाम्रो सो टक एन्ड ट्विट्स र आफूलाई मनपर्ने गीतहरू हामीलाई रिक्वेस्ट गरेर पठाउन भने नबिर्सनुहोला। र हामीलाई ट्विट गरेर पठाउनका निम्ति हाम्रो ट्विटर ह्यान्डल रहेको छ jmusic_tv। एन्ड हामी फेसबुकमा पनि छौँ, जे म्युजिक टेलिभिजन तपाईँले सर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ। अल्सो हामी इन्स्टामा पनि अहिले छौँ। सो कुनै पनि सोसियल मिडिया प्लेटफर्मबाट, whether it's Insta, Facebook or Tweets, तपाईँलाई चाहिँ हामीले आफूलाई मनपर्ने गीतहरू रिक्वेस्ट गरेर पठाउन सक्नुहुन्छ। एन्ड डेडिकेट गर्न चाहिँ नबिर्सिनुहोला, because as I always say, आफूलाई मनमा लागेको कुराहरू चाहिँ you can express via music. So ढिला नगरिकन म चाहिँ आजको लागि तपाईँहरूको लागि first song I am going to play. Enjoy the song. We will be right back. Welcome back after that lovely song. You are watching Talk and Tweets on J Music Television. Well, तपाईँले हामीलाई ट्विटहरू पठाइरहनु भएको छ। कतिजनाले चाहिँ मलाई फेसबुकमा पर्सनल मेसेज पनि पठाइरहनु भएको छ अहिले चाहिँ, रूपा दिदी, यो गीत, यो सङ प्ले गरिदिनु न भनेर। एन्ड हाम्रो जे म्युजिकको आफ्नै फेसबुक पेज छ, त्यसबाट पनि आइरहेको छ। सो आजको लागि चाहिँ म हाम्रो फर्स्ट ट्विट पढ्नतर्फ लागिहाल्छु विदाउट डिलेइङ। र आजको फर्स्ट ट्विट रहेको छ डाक्टर प्रकाश पौडेलबाट। हाई डाक्टरजी, हेलो, गुड मर्निङ भन्नुभएको छ। हाई, हुन त अहिले हामी इभिनिङमा छौँ, but then yeah. Can you please play the song यादका लहरहरू by Anju Pant, dedicated to all melody lovers? Okay, उहाँले चाहिँ सबै मेलोडी सङ मनपर्ने भ्युवर्सहरूको लागि चाहिँ यो गीत डेडिकेट गर्नुभएको छ, अन्जु पन्तजीको यादका लहरहरू। We are going to play, enjoy the song, we will be right back. Welcome back after that lovely song. Anju पन्तजीको यो गीत रहेको थियो यादका लहरहरू। एन्ड यो गीतको टाइटललाई एकदमै मिल्ने, यसमा चाहिँ राजेश हमालजी र करिश्मा मानन्धर, जो चाहिँ हाम्रो नेपाली मुभी इन्डस्ट्रीको एकदमै ठुलो हस्तीहरू हुनुहुन्छ, उहाँहरूलाई फिचर गरिएको छ, जसले चाहिँ साँच्चीकैको हाम्रो चाइल्डहुडमा हाम्रो जुन नेपाली मुभिजहरू थियो, त्यो यादको लहरहरूलाई चाहिँ अझ ताजा बनाइदिइरहेको छ। एन्ड राजेश हमाल र करिश्माजीलाई सँगै देख्नु त फर स्योर धेरैजनाको चाहना पनि हो। एन्ड या, यो गीतमा चाहिँ उहाँहरू फिचर हुनुभएको छ। म सधैँ कुराकानी गर्ने गर्छु। अहिले चाहिँ म्युजिक भिडियोमा हामीले मोडल्सहरू मात्र नभएर नेपाली मुभी इन्डस्ट्रीको जति पनि एक्टरहरू हुनुहुन्छ, इभन राजेश हमालजीलाई पनि हामीले देखिहाल्यौँ, महानायकजी। उहाँहरू पनि अहिले चाहिँ फिचर हुन थाल्नुभएको छ म्युजिक भिडियोमा पनि, गीतहरूलाई त्यतिकै। यो कुरा भनेको नेपाली म्युजिक इन्डस्ट्रीको लागि एउटा उपलब्धि पनि हो, because you know, अहिले चाहिँ म्युजिक भिडियो पनि कुनै मुभीभन्दा कम हुँदैन अथवा त्यसलाई कम सोचिँदैन। सबै कलाको पाटोहरूलाई चाहिँ हामी सम्मान मान्छौँ अहिले चाहिँ स्पेसली यो समयमा। And of course, I hope तपाईँले यो गीत इन्जोय गर्नुभयो होला भन्दै अहिलेको लागि I am going to read another tweet, जुन रहेको छ सुषमा श्रेष्ठ जोशीजीबाट। उहाँ लेख्नुहुन्छ, "Hello, I want to request to play जानी नजानी song by Milan Newar. Thank you so much." High सुषमाजी, उहाँले रिक्वेस्ट गर्नुभएको छ गीत मिलन नेवारजीको जानी नजानी, तर डेडिकेट भने गर्नुभएको छैन। सो तपाईँले नेक्स्ट टाइम कुनै पनि गीत रिक्वेस्ट गर्दाखेरि चाहिँ do not forget to dedicate the song, आफूलाई मनपर्ने मान्छेको लागि, कसलाई सम्झनुहुन्छ उहाँको लागि भन्दै यो गीत we are going to play. Enjoy the song and stay tuned.
Welcome back after that lovely song, म परे मायामा जानी नजानी बाई मिलन नेवार। वेल, मिलन नेवारजीको एउटा गीत फुलबुट्टे सारी, जुन चाहिँ फिमेल भोइसमा उहाँको भोइस रहेको छ, it went viral, viral नभनौँ यसलाई चाहिँ, you know, यसले चाहिँ एकदमै राम्रो व्यापार पनि गरेको थियो अनि एकदमै मान्छेहरूले रुचाउनु भएको थियो। बारम्बार यो गीतलाई हामीले कति ठाउँमा सुन्यौँ, टिकटकमा स्पेसली चारैतिर यो गीत नै छाइरहेको थियो। एन्ड अफकोर्स छोटो समयमा नै एकदमै धेरै भ्युज पनि यसले पाउन सफल भयो। र उहाँको यो गीत जानी नजानी मायामा परे भन्ने जुन गीत भर्खर तपाईँले हेर्नुभयो, यो पनि रोमान्टिक नम्बर रहेको छ। It's a beautiful song. So सुषमाजी, thank you so much for requesting this song because, to be honest, मैले यो गीत चाहिँ मैले पनि फर्स्ट टाइम नै हेरेको थिएँ after reading this tweet. So I hope तपाईँले पनि इन्जोय गर्नुभयो होला भन्दै अहिलेको लागि I am going to read another tweet. तपाईँहरू हामीलाई ट्विट पठाउँदै गर्नुहोला। So next tweet is from Sakiya Sil. I'm sorry, I want to pronounce it correct, तर मलाई यो नेम प्रोनाउन्स गर्न अलिकति गाह्रो भइरहेछ। एनिवे, उहाँ लेख्नुहुन्छ, "Hello, could you please play Anu Shakya's Akanksha? I want to dedicate this song to Dinesh Dai and my sisters" भन्नुभएको छ। ओके, उहाँले चाहिँ यो गीत रिक्वेस्ट गर्नुभएको छ अनु शाक्यजीको आकांक्षा, र उहाँले डेडिकेट गर्नुभएको छ उहाँको दिनेश दाई एन्ड उहाँको बहिनी, दिदी बहिनीहरूको लागि। सो स्पेसली हजुरको लागि डेडिकेट गर्दै, शाक्य, हजुरको लागि डेडिकेट गर्दै we are going to play this song and enjoy it. We will be right back. Welcome back after that lovely song. अनु शाक्यजीको गीत रहेको थियो आकांक्षा। Well, I think she seems to be a bold and talented lady for sure. उहाँको युट्युब च्यानल, आफ्नो युट्युब च्यानल अनु शाक्यबाट चाहिँ यो गीत रिलिज भएको रहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यदि हेर्नु भएको छैन भने पनि। And this is a lovely song, I enjoyed it, so I hope तपाईँले पनि इन्जोय गर्नुभयो यो गीत हेरेर। भन्दै हामीलाई ट्विट गर्न चाहिँ नभुल्नुहोला अथवा हामीलाई मेसेज गर्न पनि सक्नुहुन्छ। Twitter handle once again jmusic_tv, and हामीलाई फेसबुक ओर इन्स्टामा पनि भेटाउन सक्नुहुन्छ, त्यहाँ पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ, आफूलाई मनपर्ने गीतहरू रिक्वेस्ट गर्न सक्नुहुन्छ भन्दै I'm going to read the last tweet for the day, जुन रहेको छ रूपा थापा मगरजीबाट। ओके, मेरो नाम पनि रूपा, सो रूपाजीले नै पठाउनु भएको यो ट्विट रहेको छ। "Hi, I am Rupa Thapa Magar from Bagdol. I want to request song यारकमा हो सोल्टिनी ज्यू, dedicated to all music lovers." Okay, उहाँले यो गीत रिक्वेस्ट गर्नुभएको छ यारकमा हो सोल्टिनी ज्यू, जुन चाहिँ मैले पनि हेरिसकेँ, धेरै टाइम भएको छैन यो रिलिज भएको, but then it's a lovely beautiful song. So तपाईँहरू पनि हेर्नुहोला, डम्बर नेपाली र दीपक लिम्बूको कोलाबोरेसनमा यो गीत रहेको छ, हेर्नुहोस् and we will be right back. Okay, हामीले भर्खरै प्ले गर्यौँ गीत यारकमा हो सोल्टिनी ज्यू। यो नाम सुन्दा कतिजनाले सायद नबुझ्न पनि सक्ला, बिकज यसमा लिम्बू भाषा पनि मिसाइएको छ। यारकमा भनेको चाहिँ धान नाच हो, जुन चाहिँ लिम्बूहरूले गर्नुहुन्छ, त्यसलाई चाहिँ यारकमा भनिन्छ। सो यो गीत तपाईँले हेरिहाल्नुभयो, मलाई चाहिँ एकदमै राम्रो लागेको, रमाइलो गरेको गीत हो यो। दीपक लिम्बूजी र डम्बर नेपालीजीको कोलाबोरेसनमा। एन्ड तपाईँले हेर्नुभएको छैन भने अथवा युट्युबमा पनि हेर्न सक्नुहुन्छ, हाम्रो टेलिभिजनको मार्फत हेरि नै हाल्नुभयो। यस्तै नयाँ नयाँ गीतहरू हामी टेलिभिजनमा प्ले गरिरहेको हुन्छौँ, तपाईँले हेरिरहन सक्नुहुन्छ। नेपाली म्युजिक इन्डस्ट्रीसँग अप टु डेट हुन अथवा कुन नयाँ गीत आएको छ, कस्तो नेपाली मुभी सङ्ग्सहरू, सबै किसिमको गीतहरू चाहिँ तपाईँले हाम्रो जे म्युजिक टेलिभिजनमा हेर्न सक्नुहुन्छ भन्दै आजको लागि थियो यो अन्तिम tweet. And now it's time for us to move towards another segment of our show, J Countdown. Okay, once again, welcome to Talk and Tweets, J Countdown. So basically, J Countdown मा what we do is हामी top 3 songs for the week तपाईँहरूमाझ रिभिल गर्ने गर्छौँ। They are selected songs for sure. So यो विकको लागि पनि I have three songs जुन चाहिँ हाम्रो जे काउन्टडाउनको टप 3 मा पर्न सफल भएको छ। एन्ड ढिला नगरिकन I would like to start from number 3, which is फकाउन्न म बाई सुशान्त केसी। यस, यो सङ हाम्रो लास्ट विक नम्बर 1 मा रहन सफल भएको गीत रहेको छ। फर this week यो गीत हाम्रो टप 3 को नम्बर 3 मा रहन सफल भएको छ। सो तपाईँहरू हेर्नुहोला, इन्जोय गर्नुहोला। We will be right back with our top two songs of J Countdown.
Okay, welcome back after that lovely song, Fakaunna Ma by Sushant KC. Of course, I always say Sushant KC को गीतहरू चाहिँ सब धेरैजनालाई मनपर्ने गर्छ एन्ड उहाँको फर्स्ट सङदेखि अहिलेसम्मको यात्रा हेर्दाखेरि पनि कुनै कुनैमा एउटै एउटै फिल दिने टाइपको, एउटै एउटै मेलोडी भएको गीतहरू पनि रहेको छ, जुन चाहिँ पर्सनली I feel, तर डिफ्रेन्ट भर्जनमा, डिफ्रेन्ट भेराइटीको साथमा पनि उहाँ आउन चाहिँ ट्राई गरिराख्नु भएको हुन्छ। एन्ड फकाउन्न म सङ तपाईँले हेर्नुभएको छैन भने पनि हाम्रो सोको मार्फत हेरिहाल्नुभयो एन्ड पछि पनि जे म्युजिक टेलिभिजनमा हेर्दै गर्नु होला यस्तै सङहरू। It's beautiful number of song for sure. So अहिलेलाई भने हाम्रो जे काउन्टडाउनको टप टूमा रहन सफल भएको सङ्ग्स मध्ये number 2 I am going to reveal, which is के छ तिम्रो by Brijesh Shrestha and Beyond. Well, Brijesh Shrestha र बियोन्डको कोलाबोरेसनमा we have seen धेरै सङ, फर इक्जाम्पल टल्ली, जसले चाहिँ एकदमै राम्रो रेस्पोन्स पाएको थियो सबैजनाबाट एन्ड it went crazy सबै फ्यानहरूको मार्फत पनि। यो गीत धेरैजनाले आफूसँग रिलेट पनि गर्न सक्नु भएर पनि होला and kind of international vibe दिने सङ्ग्स पनि I would like to say उहाँहरूको गीतहरूमा चाहिँ पाउन सक्छौँ। सो के छ तिम्रो सङ पनि यस्तै यस्तै अलिकति कता कता इन्टरनेसनल भाइब दिने खालको पनि छ। एकदमै नर्मल वेमा लिमिटेड लोकेसनमा सुट गरिए तापनि, हेर्न सक्नुहुन्छ अहिले भिडियोमा तपाईँहरूले, लिमिटेड लोकेसनमा सुट गरिए तापनि यसमा चाहिँ छुट्टै किसिमको भाइब एउटा क्रिएट भएको छ। सो तपाईँहरू पनि हेर्नुहोला। वेल, यो गीतलाई अफकोर्स आर्टिस्ट हुनुहुन्छ यसमा ब्रिजेश श्रेष्ठ एन्ड बियोन्ड। यसलाई लिरिक्स पनि दिनुभएको छ बियोन्ड आफैले, कम्पोज पनि उहाँ आफैले गर्नुभएको छ। And here you can hear फ्लुटको धुन पनि, केही सुमधुर धुन जुन चाहिँ दिनुभएको छ सञ्जीवजीले र यसलाई डिरेक्ट पनि विनोद र ब्रिजेश आफैजीले गर्नुभएको छ। सो इन्जोय the song, हाम्रो जे काउन्टडाउनको नम्बर 2मा रहन सफल भएको हेर्नुहोला। We will be right back. फेरि पनि स्वागत छ टक एन्ड ट्विट्समा after that lovely beautiful song के छ तिम्रो by Brijesh Shrestha and Beyond. तपाईँले हेर्नुभयो हाम्रो जे काउन्टडाउनको नम्बर 2मा रहन सफल भएको गीत, which is for sure छुट्टै भाइब दिने खालको, मैले अगाडि नै भनिसकेँ यो गीतको बारेमा पनि। एनिवे, अब पनि टाइम रहेको छ जे काउन्टडाउनको नम्बर 1मा रहन सफल भएको, यानि कि टप 1 सङ रिभिल गर्ने। र for this week we have on our number 1 एकदम लिम्बूको आँखामा आउने सपनी। वेल, यो गीत तपाईँले हेर्नुभएको छैन भने पनि हेर्न सक्नुहुन्छ युट्युबमा पनि ओर जे म्युजिक टेलिभिजनको थ्रुबाट हेर्न सक्नुहुन्छ फर स्योर नयाँ नयाँ सबै गीतहरू। यो गीतमा एकदम लिम्बूको त हामी सबैजना सधैँभरि तारिफ गर्ने गर्छौँ। He is such a talented singer and he has his own melody, different kind of. र प्रायः जसो उहाँको गीतहरूमा हामीले लिम्बू मङ्गोलियन कल्चरलाई झल्काएको पनि कता कता देख्न सक्छौँ। एन्ड आँखामा आउने सपनी यो गीत पनि एकदमै राम्रो वेमा चाहिँ भिडियोमा पनि प्रेजेन्ट गरिएको छ, एकदमै राम्रो वेमा गाउनु पनि भएको छ। अफकोर्स एकदम लिम्बूजीको गीत त धेरैजनालाई मनपर्छ उहाँको आवाज सुन्न पनि। वेल, यसलाई फर स्योर भोकलमा रहनु भएको छ एकदम लिम्बूजी र यसमा तपाईँले देख्न सक्नुहुन्छ एकदम लिम्बूजी, निशाम लिम्बू, राजु याकुजा एन्ड सुजन राई, सबै मङ्गोलियन कास्टहरू चाहिँ तपाईँले यसमा देख्नुहुन्छ। लिरिक्स रहेको छ यसमा बियोन्ड एन्ड एकदम लिम्बूको र यसलाई डिरेक्ट पनि गर्नुभएको छ विकेश मगर एन्ड किरण दाहालजीले। वेल, तपाईँहरू यो गीत इन्जोय गर्नुहोला जुन चाहिँ रहेको थियो हाम्रो जे काउन्टडाउनको नम्बर 1मा and we will be right back. Okay, तपाईँलाई कस्तो लाग्यो हाम्रो टप 3 सङ्ग्सको गीतहरू? हामीलाई आफूलाई लागेको मनमा लागेको कुराहरू हामीसँग सेयर गर्नुहोला। आफ्नो ओपिनियन केही छ हाम्रो सोको बारेमा ओर नेपाली म्युजिक इन्डस्ट्रीको बारेमा भने पनि you can share that with us ट्विटरको थ्रुबाट, फेसबुकको थ्रुबाट ओर इन्स्टाको थ्रुबाट, जता पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। And we welcome your opinion and suggestions openly. So तपाईँले चाहिँ हामीलाई आफूलाई जे मनमा लागेको छ त्यो कुराहरू चाहिँ भन्न सक्नुहुन्छ डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्म्सको थ्रुबाट। एन्ड आजको लागि भने यति नै थियो। नेक्स्ट विक फेरि पनि हामी यसरी तपाईँहरूको ट्विटको साथमा, तपाईँहरूको मेसेजहरूको साथमा, तपाईँहरूको मेसेज कन्भे गर्ने उद्देश्यको साथमा तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। एन्ड फर स्योर हामी टप 3 सङ्ग्स पनि हामी नेक्स्ट विकको लागि राम्रो राम्रो गीतहरूको साथमा तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तपाईँहरू हेर्दै गर्नुहोला टक एन्ड ट्विट्स र हामीलाई ट्विट गर्न नबिर्सनुहोला, आफूलाई मनपर्ने गीतहरू रिक्वेस्ट गर्न नबिर्सनुहोला र आफूलाई मनपर्ने आर्टिस्ट को हुनुहुन्छ उहाँको गीतहरू पनि हामीलाई रिक्वेस्ट गर्न नबिर्सनुहोला। And do not forget to dedicate the song that you like to the people whom you like भन्दै आजको लागि it's me Rupa Ghising signing off. Stay safe, take care, stay warm जाडो मौसममा and be happy. Bye.